वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जाने होइन त तीर्थयात्रा? यही मिति 2083 साल असार 15 गतेबाट 23 गतेसम्म भारतको प्रसिद्ध तीर्थस्थल गयाजीको पावन शरणमा 1008 ब्राह्मणद्वारा, विद्वान ब्राह्मणद्वारा श्रीमद् भागवतको मूल पाठ पारायण हुँदैछ नि। हजुर जाने होइन? यो अवसरबाट कोही पनि वञ्चित नरहनु हुनको निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि इतिहासमै पहिलोपल्ट नेपाली ब्राह्मण 1008 ब्राह्मणद्वारा श्रीमद् भागवतको मूल पाठ पारायण हुँदैछ। हामीले घरमा पुराण लगाउनका लागि लाखौँ खर्च हुन्छ, तर यदि गयाको यो पावन शरणमा हामीले मूल पाठ पारायण मात्र गरायौँ भने पनि हाम्रा हजारौँ 21 कुल पितृहरू उद्धार हुन्छन् भनेर हाम्रा धर्मशास्त्रले वर्णन गरेको छ। त्यस कारणले गर्दा यो ऐतिहासिक कार्यक्रममा कोही पनि नछुटौँ। पूज्य श्री ईश्वरकृष्ण महाराजजीको सत्सङ्कल्पमा यो पावन कार्य सञ्चालन हुन गइरहेको छ। हजुर देशभरिका तमाम भक्तहरूलाई म फेसबुकको माध्यमबाट हजुरलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। यो ऐतिहासिक कार्यक्रम हो, किनकि गयामा गएर एकपल्ट मात्रै हामीले स्नान गर्दा त हामी पवित्र हुन्छौँ भने त्यहाँ गएर 7 दिनसम्म श्रीमद् भागवतको मूल पाठ पारायण हामीले श्रवण गर्न पाउने अवसर पूज्य महाराजजीले अवसर हामीलाई प्रदान गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा यो कार्यक्रममा कोही नछुट्नुहोला भन्न म आग्रह पनि गर्न चाहन्छु। सज्जन, यो ऐतिहासिक कार्यक्रम हो। श्रीमद् भागवतको एक श्लोक मात्र पनि वाचन गर्दाखेरि हाम्रा अनन्त जीवनमा गरेका पाप ताप सन्ताप नाश भएर जान्छन् भने हामीले 7 दिनसम्म श्रीमद् भागवतका 18,000 श्लोक त्यहीँ सँगै बसेर सुन्ने अवसर हामीलाई मिल्दैछ। त्यस कारणले गर्दा घरमा लगाउन हामीले सकेनौँ होला, हजारौँ लाखौँ खर्च हुन्छ, तर गयामा गएर मात्र 37,000 रुपियाँमा 7 दिनसम्म श्रीमद् भागवतको कथा पाठ श्रवण गर्ने अवसर हामीलाई मिल्दैछ। यो ऐतिहासिक कार्यक्रममा कोही पनि नछुट्नु, कोही पनि नछुट्नु होला। यदि तपाईँ छुट्नु भने सोच्नुहुनेछ, ओहो म त छुटेँ, त्यो हजुरहरूलाई पक्कै पनि त्यो ग्लानि हुनेछ, त्यो आत्मग्लानि हुनेछ। त्यस कारणले गर्दा हजुरलाई हामी यही आग्रह गर्न चाहन्छौँ, हजुरको इच्छा भयो यदि परिवारको गाँसबासलाई काटेर होइन, यदि हजुरसँग आफूले कमाएका सम्पत्तिहरूको शुद्धिकरणको निमित्त त्यो इच्छा भयो भने हजुरलाई हामी हार्दिक आह्वान पनि गर्न चाहन्छौँ, आउनुहोस्, जोडिनुहोस्। हजुरले टेलिभिजनमा हामीले नम्बर राखेका छौँ, हजुरले फोन गर्न सक्नुहुनेछ भन्न चाहन्छु। हवस् त, जय जय श्री राधे।